काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यतिबेला चर्को आलोचना खेपिरहेका छन्। सामाजिक सञ्जालहरूमा मेयर बालेन शाहको एकदमै आलोचना भइरहेको छ। उनी आलोचित हुनुपर्ने मुख्य कारण बन्यो हिजो मध्यरातमा उनले लेखेको एउटा स्ट्याटस। हिजो मध्यरातमा उनले एउटा सटिक स्ट्याटस लेखे जसमा केही देशहरू र नेपालका राजनैतिक पार्टीहरूलाई अश्लील शब्दमा गाली गरिएको थियो। अमेरिका, चीन र भारत देशको नाम लेख्दै अश्लील शब्दमा उनले गाली गरेका थिए भने नेपाली राजनीतिका नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी, रासपा र राप्रपा जस्ता पार्टीलाई पनि अश्लील शब्द प्रयोग गर्दै उनले गाली गरेका थिए। केही घण्टा उनको फेसबुक पेजमा रहेको उक्त स्ट्याटसले सामाजिक सञ्जालमा भुइँचालो नै ल्याइदियो। चौतर्फी रूपमा आलोचनाको शिकार बन्नु परेपछि केही घण्टामा नै बालेनले उक्त स्ट्याटस डिलिट गरे। तर उनले लेखेको उक्त पोस्टको स्क्रिनसट यतिबेला सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिरहेको छ। उनका केही समर्थकहरूले बालेनको बचाउ गर्न खोजे जस्तो देखिए पनि बालेनको यस प्रकारको लेखाइबाट धेरैले असन्तुष्टि जनाएका छन् र उनको आलोचना गरेका छन्। यस्तैमा बालेनको यही स्ट्याटसप्रति लक्षित गर्दै चर्चित गायिका ज्योति मगरले फेसबुकमा कटाक्ष गर्दै भनेकी छिन्, गरिबको चमेली बोल्दिने कोही छैन भन्दै गरिबहरूको ठेला उठाउनुभयो। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै जेनजी उक्साएर सर्लक्कै देश जलाउनुभयो। जुन जुन शक्तिको आडमा फिल्मी स्टाइलमा वितण्डता मचाउनुभयो त्यही शक्तिहरूले थेचार्न थालेपछिको असन्तुष्टि छर्लङ्ग भयो। उनी अगाडि लेख्छिन्, रातको 12 बजे मुख छाड्दा हुने फाइदाहरू: 1. भडास डिटक्स, 2. कुनै शक्तिबाट परिचालित छैन भन्ने प्रमाण, 3. सुट्टाको क्वालिटी पर्फेक्ट भएको प्रमाण। खास बुढी मार्न खोजेको काल पल्क्यो ब्रो, धन्न सुसु गर्न उठेको भाउजूले आधा घण्टामै थाहा पाएर डिलिट गर्न लगाउनु भो, नत्र कति धेरै भ्युज, लाइक, कमेन्टहरू आउँथ्यो। हजुरको स्ट्याटस डिलिट भएपछि हजुरलाई यो गीतको हरफहरू गिफ्ट। भक्तहरूको चमेली बोल दिने कोही छैन, म भक्तजन हाँसेको हेर्न चाहन्छु। ज्योतिको मात्र यस्तो प्रहार होइन, बालेनलाई अहिले यसरी नै कैयौंले प्रहार गरिरहेका छन् भने लाखौं लाखबाट आलोचित बनिरहनु परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यतिबेला चर्को आलोचना खेपिरहेका छन्। सामाजिक सञ्जालहरूमा मेयर बालेन शाहको एकदमै आलोचना भइरहेको छ। उनी आलोचित हुनुपर्ने मुख्य कारण बन्यो हिजो मध्यरातमा उनले लेखेको एउटा स्ट्याटस। हिजो मध्यरातमा उनले एउटा सटिक स्ट्याटस लेखे जसमा केही देशहरू र नेपालका राजनैतिक पार्टीहरूलाई अश्लील शब्दमा गाली गरिएको थियो। अमेरिका, चीन र भारत देशको नाम लेख्दै अश्लील शब्दमा उनले गाली गरेका थिए भने नेपाली राजनीतिका नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी, रासपा र राप्रपा जस्ता पार्टीलाई पनि अश्लील शब्द प्रयोग गर्दै उनले गाली गरेका थिए। केही घण्टा उनको फेसबुक पेजमा रहेको उक्त स्ट्याटसले सामाजिक सञ्जालमा भुइँचालो नै ल्याइदियो। चौतर्फी रूपमा आलोचनाको शिकार बन्नु परेपछि केही घण्टामा नै बालेनले उक्त स्ट्याटस डिलिट गरे। तर उनले लेखेको उक्त पोस्टको स्क्रिनसट यतिबेला सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिरहेको छ। उनका केही समर्थकहरूले बालेनको बचाउ गर्न खोजे जस्तो देखिए पनि बालेनको यस प्रकारको लेखाइबाट धेरैले असन्तुष्टि जनाएका छन् र उनको आलोचना गरेका छन्। यस्तैमा बालेनको यही स्ट्याटसप्रति लक्षित गर्दै चर्चित गायिका ज्योति मगरले फेसबुकमा कटाक्ष गर्दै भनेकी छिन्, गरिबको चमेली बोल्दिने कोही छैन भन्दै गरिबहरूको ठेला उठाउनुभयो। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै जेनजी उक्साएर सर्लक्कै देश जलाउनुभयो। जुन जुन शक्तिको आडमा फिल्मी स्टाइलमा वितण्डता मचाउनुभयो त्यही शक्तिहरूले थेचार्न थालेपछिको असन्तुष्टि छर्लङ्ग भयो। उनी अगाडि लेख्छिन्, रातको 12 बजे मुख छाड्दा हुने फाइदाहरू: 1. भडास डिटक्स, 2. कुनै शक्तिबाट परिचालित छैन भन्ने प्रमाण, 3. सुट्टाको क्वालिटी पर्फेक्ट भएको प्रमाण। खास बुढी मार्न खोजेको काल पल्क्यो ब्रो, धन्न सुसु गर्न उठेको भाउजूले आधा घण्टामै थाहा पाएर डिलिट गर्न लगाउनु भो, नत्र कति धेरै भ्युज, लाइक, कमेन्टहरू आउँथ्यो। हजुरको स्ट्याटस डिलिट भएपछि हजुरलाई यो गीतको हरफहरू गिफ्ट। भक्तहरूको चमेली बोल दिने कोही छैन, म भक्तजन हाँसेको हेर्न चाहन्छु। ज्योतिको मात्र यस्तो प्रहार होइन, बालेनलाई अहिले यसरी नै कैयौंले प्रहार गरिरहेका छन् भने लाखौं लाखबाट आलोचित बनिरहनु परेको छ।